सदाझै आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2079 चैत 1 गतेको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब जाउँ हामी प्रश्नतिर। प्रश्न नम्बर 1 मा दिएको छ, नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल राष्ट्रपति पदमा कहिले चयन हुनुभएको हो? उत्तरमा दिएको छ विक्रम सम्वत 2079 फागुन 25 गते। अब यसको हिन्टमा हेरिहालौँ। पौडेलले फागुन 29 गतेमा पद तथा गोपनीयताको शपथ ग्रहणसँगै पदभार सम्हाल्नु भएको। दोस्रो पोइन्टमा राष्ट्रपति पदका लागि फागुन 25 मा भएको निर्वाचनमा पौडेलले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई पराजित गरी निर्वाचित हुनुभएको। यो पोइन्ट तपाईको इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। कसलाई पराजित गरी निर्वाचित हुनुभएको छ भने पोइन्ट महत्त्वपूर्ण रहेको छ। एकचोटि हेरिहाल्नु होला, इक्जामको लागि महत्त्वपूर्ण रहेको छ यो पोइन्ट। त्यसै गरी अब हामी अर्को पोइन्टमा हेरिहाल्छौँ। यो यसलाई म तपाईँलाई हाइलाइट गरिदिन्छु, तपाईँलाई सजिलो हुन्छ पढ्नमा। अर्को पोइन्टमा दिएको छ, मतदानमा पौडेलले 23,802 र नेमाङले 15,518 मतभार प्राप्त गर्नुभएको। राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने प्रावधान रहेको छ। यो पनि तपाईँलाई इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेश सभा संसद मतदाता निर्वाचन मतदाता मण्डलबाट हुने प्रावधान रहेको छ। यसमा के अरे कस कसले भोट हाल्छन् यो तपाईँको इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अब कन्टिन्यू हेरौँ। राष्ट्रपति निर्वाचनमा सङ्घीय संसद तर्फबाट 332 र प्रदेश सभा सदस्य 550 गरी कुल 882 मतदाता कायम छन्। सङ्घीय संसदको मतभार 79 र प्रदेश सभा सदस्यका मतभार 48 रहेको छ। पौडेल कांग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा एवं नेपाल समाजवादी पार्टीको साझा उम्मेदवारका रूपमा रहनुभएको थियो भने पूर्व सभामुख नेमाङलाई एमालेको मात्रै साथ रहेको थियो। गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएको पौडेलले 33,802 मतभार प्राप्त गर्नुभएको, जसमध्ये सङ्घतर्फ 16,906 र प्रदेशतर्फ 16,896 मतभार प्राप्त गर्नुभएको। सङ्ख्याका आधारमा निर्वाचित पौडेलले 214 सङ्घीय संसद र 352 प्रदेश संसदको मत प्राप्त गर्नुभएको। त्यसैगरी पौडेलको प्रतिस्पर्धी नेमाङले 15,518 मतभार प्राप्त गर्नुभएको, जसमध्ये सङ्घमा 7,742 र प्रदेशमा 7,776 मतभार प्राप्त भएको। सङ्ख्याका आधारमा नेमाङले 96 सङ्घीय संसद र 162 प्रदेश सदस्यको मत प्राप्त गर्नुभएको। सङ्घीय संसद र प्रदेश सभा संसदको मतदान गर्ने राष्ट्रपति निर्वाचनमा 313 सङ्घीय संसद र 518 प्रदेश सभा सदस्य गरी 831 जना मतदान रहेका थिए। अब अर्को क्वेसन हेरौँ। सार्कको नयाँ महासचिवमा को चयन हुनुभएको छ? यसको सही उत्तरमा दिएको छ कूटनीतिज्ञ गोलाम सरवार। यो इक्जामको लागि अति महत्त्वपूर्ण रहेको छ, एकचोटि हेरेर जानु होला इक्जाममा। उहाँको कार्यकाल सन् 2023 मार्चदेखि सुरु भएको। यसअघि उनले मलेसियाका लागि बङ्गलादेशी उच्चायुक्त रूपमा रही कार्य गर्नुभएको।
सार्कको महासचिव बन्ने अवसर यो पटक अफगानिस्तानलाई थियो, तर एक वर्ष अघि त्यहाँ भएको राजनीतिक परिवर्तनका कारण अफगानिस्तानले सो अवसर गुमाउन पुगेको हो। सार्कका सदस्य राष्ट्रहरूले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएका छैनन्। यद्यपि सार्क सदस्य देश पाकिस्तानले भने अफगानिस्तानबाटै महासचिव हुनुपर्ने अडान राखेको थियो। सार्क सदस्य देशको अङ्ग्रेजी वर्णक्रमअनुसार सम्बन्धित देशबाट महासचिव चयन गर्ने प्रावधान रहेको छ। यसअघिका सार्क महासचिव श्रीलङ्काका इसाला रुवान बिराकुनको कार्यकाल सन् 2023 फरवरी 28मा सकिएको हो। क्वेसन नम्बर 3, विक्रम सम्वत 2079 फागुनमा सम्पन्न प्रथम केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर हो मच्छिन्द्र फुटबल क्लब। उपविजेता थियो सादो बाटो युथ क्लब। त्यसरी क्वेसन नम्बर 4 हेरौँ। विश्वकै अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता कहाँ आयोजना गरियो? यसको सही उत्तर दिएको छ लोहोमन्थाङ मुस्ताङमा। हिन्टमा हेरिहालौँ, विक्रम सम्वत 2079 भाद्र 11मा सो प्रतियोगिता भएको। हिन्टमा अझै हेरौँ, top of the world golf challenge नामक सो प्रतियोगिता समुद्री सतहबाट 4645 मिटर उचाइमा आयोजना भएको 81 वर्षीय गल्फर डाक्टर रिता थापाद्वारा उद्घाटित सो प्रतियोगितामा पुरुषतर्फ श्याम तामाङ र महिलातर्फ सुषमा सिंह विजेता बनेका। यो पनि महत्त्वपूर्ण रहेको छ। विश्वकै अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता कहाँ आयोजना गरिएको थियो र कति मिटर उचाइमा, समुद्री सतहबाट कति मिटर उचाइमा आयोजना गरिएको थियो भने यो पोइन्ट पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अब अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 5, नेपालले विश्व क्रिकेटमा प्राप्त गरेको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता थप 4 वर्षका लागि कायम गर्न पुनः पुनः कहिले सफल भएको हो? यसको सही उत्तर छ सन् 2023 फागुन 28 गते, भन्नाले सन् 2023 मार्च 12मा। अब हामी के अरे फाल्गुन दिएको छ भने यहाँ सन् हुँदैन, यहाँ विक्रम सम्वत होला नि, यसलाई मिलाइहाल्नु होला। यो विक्रम सम्वतमा हो, यो सन् होइन। यसलाई जुन प्रिन्ट भएको छ त्यसमा अलिकति मिस्टेक भएको छ, यो विक्रम सम्वत होला, विक्रम सम्वत हुनुपर्नेमा सन् भएको थियो। सन् विक्रम सम्वत 2023 फागुन 28मा दिएको छ, 23, यहाँ मिस्टेक छ। यो डेट तपाईँहरू नहेरिदिनुहोस्, यो मिस्टेक भएको कारणले गर्दा सनमै हामी हेर्छौँ। सन् 2023 मार्च 12मा है, यो अलिकति मिलाएर हेर्नु होला। त्रिवी क्रिकेट मैदानमा आइसिसी विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत भएको त्रिदेशीय श्रृङ्खलामा युआईलाई कीर्तिमानी 177 रनले हराउँदै नेपालले थप 4 वर्षका लागि एक दिवसीय मान्यता पक्का गरेको। नेपालले सन् 2018मा पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट मान्यता प्राप्त गरेको, यो पनि महत्त्वपूर्ण रहेको छ। नेपालले सर्वप्रथम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको थियो भने महत्त्वपूर्ण पोइन्ट रहेको छ। त्यसै गरी क्वेसन नम्बर हामी अब हेरौँ 6मा, जापानमा सम्पन्न 32औं ओलम्पिक स्वर्ण पदक जित्ने दाजु बहिनी को हुन्? यसको सही उत्तर छ जापानका हिफुमी र उटा अबे। क्वेसन नम्बर 7, युरोपेली सङ्घ इयुले सन् 2030 सम्ममा कति प्रतिशत हरितगृह ग्यास कटौती गर्ने घोषणा गरेको छ? यसको सही उत्तर छ 55%। क्वेसन नम्बर 8, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार 6 अर्ब रुपियाँभन्दा माथिको लगानीको स्वीकृति कसले गर्ने व्यवस्था छ? यसको सही उत्तर हुन्छ लगानी बोर्डले। हिन्टमा हेरौँ, 6 अर्बसम्मको लगानीको स्वीकृति उद्योग विभागले गर्ने व्यवस्था रहेको छ। अब यहाँ दिएको छ 6 वर्षभन्दा माथिको स्वीकृति गर्ने लगानी बोर्डले गर्छ भने 6 अर्बसम्मको स्वीकृति गर्ने व्यवस्था कसको रहेको छ? उद्योग विभागको रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ इक्जामको लागि। क्वेसन नम्बर 9, कुन जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय गान गाएर सेवा प्रवाह सुरु गर्न थालेको छ? यसको सही उत्तर हुन्छ बझाङ, विक्रम सम्वत 2079 फागुन 17 गतेदेखि।
हामी यसको पोइन्टमा हेरिहालौँ। हिन्टमा कर्मचारीलाई सेवा प्रवाहप्रति उत्तरदायित्व बनाए समयमै कार्यालयमा उपस्थित गराउने उद्देश्यका साथ प्रत्येक दिन बिहान 10 बजे राष्ट्रिय गान गाउने र लगत्तै सेवाग्राहीको काम गर्ने पद्धति थालनी गरिएको। यस प्रक्रियाले कर्मचारीमा राष्ट्रप्रतिको समर्पणको भाव एवं राष्ट्रप्रतिको अपनत्वको भावना समेत विकास भई लगनशीलता, काम गर्ने हौसलाका साथै कर्मचारी समयमै कार्यालयमा हाजिर हुने बानीको विकासमा थप टेवा पुग्ने विश्वास गरिएको। क्वेसन नम्बर 10, मधेस प्रज्ञा प्रतिष्ठानको शुभारम्भ कहिले गरिएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2079 फागुन 17 गते। हिन्टमा हेरिहालौँ, मधेस प्रदेशका भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण र विकासका लागि प्रदेश सरकारद्वारा गठित प्रज्ञा प्रतिष्ठानको शुभारम्भ गरिएको। जनकपुरमा आयोजित एक कार्यक्रमबीच जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा संयुक्त रूपमा प्रतिष्ठानको कार्यालय उद्घाटन गरिएको। त्यसैगरी क्वेसन नम्बर 11 मा हेरौँ, मुल्कीय देव्यानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कति वर्ष उमेर नपुगेको बालबालिकालाई बुझिन्छ? यसको सही उत्तर हुन्छ 18 वर्ष। क्वेसन नम्बर 12 मा विश्व अर्थ राजनीतिमा चिनिया प्रभाव बढेसँगै एसियाली अर्थ राजनीतिमा अमेरिकी प्रभुत्व कायम राख्न अमेरिकाद्वारा अवलम्बन गरिएको वैदेशिक नीति कुन हो? यसको सही उत्तर हो Indo Pacific strategy. Question number 13, Pulsar sports award अन्तर्गत वर्षको उत्कृष्ट घोषित हुन सफल खेलाडी को हुन्? यसको सही उत्तर हामी हेरिहाल्छौँ। यसको सही उत्तर दिएको छ पुरुषतर्फ अन्जन बिष्ट फुटबल र महिलातर्फ अरुणा शाही भलिबल। यो महत्त्वपूर्ण रहेको छ एक्जामको लागि। त्यसै गरी हिन्टमा हेरिहालौँ, राष्ट्रिय फुटबल टिमका स्ट्राइकर अन्जन बिष्टले आफ्नै कप्तान किरण चेम्जोङ सहित क्रिकेटका राष्ट्रिय खेलाडीहरू कुशल भुर्तेल र दिपेन्द्र सिंह एरी तथा ब्याडमिन्टनका प्रिन्स दाहाललाई पछि पार्दै सो अवार्ड जितेको। त्यस्तै बङ्गलादेशको ढाका मिरपुरमा भएको एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनमा उत्कृष्ट प्रदर्शन सहित उपाधि रक्षा गर्दा नेपाली राष्ट्रिय टोलीलाई प्रेरणादायी नेतृत्व प्रदान गर्ने कप्तान अरुणा वर्षको उत्कृष्ट महिला खेलाडी घोषित भएकी। अर्को पोइन्टमा हेरौँ, नेपालका खेल पत्रकारको संस्था नेपाल खेलकुद पत्रकार मञ्चले वर्षेनी वर्षभरि उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी प्रशिक्षकलाई पुरस्कार गर्ने यस अवार्डबाट सम्मानित हुने खेलाडी प्रशिक्षक सर्वश्रेष्ठ पुरुष खेलाडी अन्जन बिष्ट फुटबलमा, त्यसैगरी सर्वश्रेष्ठ महिला खेलाडी अरुणा शाही भलिबलमा, सर्वश्रेष्ठ युवा खेलाडी मनिषा डाँगी फुटबलमा, त्यसैगरी सर्वश्रेष्ठ प्रशिक्षक अब्दुल अलमुताइजी फुटबलमा, त्यसैगरी स्पेसल अवार्ड दानबहादुर तामाङ र मायादेवी मोक्तान, ब्याडमिन्टनका 3 राष्ट्रिय च्याम्पियन रत्नजित तामाङ, सारादेवी तामाङ र नङसल देवी तामाङका बुवा आमा। त्यसैगरी पल्स चोइस अवार्डमा उषा भण्डारी, भलिबलमा life time achievement award Raghunath Pant Olympic athletic प्रशिक्षकमा, त्यसैगरी para athletics of the years Palesa Govardhan तक्वान्डोमा, एसियाली पत्रकार पुरस्कार मोहम्मद हजी कतारका फुटबल पत्रकार, त्यसैगरी वर्षको उत्कृष्ट पुरुष महिला पिपल्स चोइस युवा तथा प्रशिक्षकलाई पल्सर मोटरसाइकल एवं अन्य विधाका विजेताले 50,000 रुपियाँ सहित गिफ्ट ह्याम्पर प्राप्त गरेका। Question number 14, Whitley Fund for Nature WFN award 2022बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर हो संरक्षणकर्मी सोनाम टासी लामा। अब यसको हिन्टमा हेरिहालौँ, रेड पन्डा हाब्रे संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याए बापत लामालाई सो अवार्ड प्रदान गरिएको।
संरक्षण क्षेत्रको प्रतिष्ठित अवार्डको राशि 40,000 पाउन्ड भन्नाले नेपाली रुपियाँ हेर्छौँ भने 60 लाख भन्दा बढी रहेको। यसअघि यो अवार्ड नेपालको वरिष्ठ चराविद हेमसागर बराल सम्मानित भएका थिए। यो पनि अलिकति महत्त्वपूर्ण रहेको छ यसपालिको लागि। क्वेसन नम्बर 15, बिमस्टेकको बडापत्र कतियौं सम्मेलनले पारित गरेको हो? यसको सही उत्तर हो पाँचौं, जुन सन् 2022 मार्च 30मा श्रीलङ्काको कोलम्बोमा सम्पन्न पाँचौं सम्मेलनबाट बडापत्र 36 धारायुक्त पारित भएको। यो पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ, एकचोटि हेरेर जानुहोला इक्जाममा। त्यसै गरी क्वेसन नम्बर हामी हेर्छौँ 16मा, ओलम्पिक खेलमा नेपालको पहिलो सहभागिता कतियौँ ओलम्पिकदेखि भएको हो? यसको सही उत्तर हो 18औं ओलम्पिक, टोकियो जापान सन् 1964मा भएको थियो। आधिकारिक रूपमा नेपालको पहिलो ओलम्पिक सहभागिता टोकियो ओलम्पिकदेखि हो। पर्यवेक्षकको रूपमा भने नेपाल सन् 1952मा फिनल्यान्डको हेलसिन्कीमा आयोजित 15औं ओलम्पिकमा सहभागी भइसकेको। अब हामी क्वेसन नम्बर 17 हेरौँ। संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई ब्लू हेलमेट भनी चिनिन्छ भने सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका मानिसहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? यसको सही उत्तर हो व्हाइट हेलमेट। क्वेसन नम्बर 18, नेपालमै बनिएको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यसको सही उत्तर हो यात्री। क्वेसन नम्बर 19, मानव विकास सूचाङ्कको प्रतिवेदन गर्ने अर्थशास्त्री को हुन्? यसको सही उत्तर हो हबुब उल हक। त्यसै गरी क्वेसन नम्बर 20, विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट सम्मानित व्यक्तित्व को हुन्? यसको सही उत्तर हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। यस पदकबाट विभूषित हुने ओली पहिलो नेपाली हो। यो पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। विश्व स्काउट एसिया प्रशान्तीय क्षेत्रबाट कसलाई प्रदान गरिएको छ भनेर। अब हेरौँ क्वेसन नम्बर 21, जर्जियाको राजधानी तिबिलिसीमा हालै सम्पन्न वर्ल्ड राइजिङ स्टार 2023 प्रतियोगिताको उपाधि चुम्न सफल नेपाली बाल कलाकार को हुन्? यसको सही उत्तर हो प्रसुनजङ पौडेल। अब यसको हिन्टमा हेरिहालौँ। प्रतियोगितामा पौडेलले राष्ट्रिय पोसाकको टाइटल पनि जितेका। नेपालको डिएसए सिङ्गिङ स्टार 2019का विजेता पौडेल यसअघि थाइल्यान्डको टिन स्टार इन्टरनेसनल 2022 प्रतियोगितामा फोर्थ रन अफ भएका थिए। त्यसै गरी अर्को पोइन्ट हेरौँ। ब्राइट फ्युचर एकाडेमीमा कक्षा 9मा अध्ययनरत पौडेललाई शीतल निवासमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अवार्ड हस्तान्तरण गरिएको थियो। क्वेसन नम्बर 22, निजी क्षेत्रकै ठुलो सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2079 फागुन 23 गते। विद्युत प्राधिकरणको विद्यार्थीको लागि अति महत्त्वपूर्ण क्वेसन रहेको छ। उत्पादन क्षमता कति रहेको छ? 86 मेगावाट। त्यसै गरी उद्घाटन कसले गर्नुभएको छ? प्रधानमन्त्री पुष्पकमल दाहाल। यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी अर्को पोइन्ट हेरौँ। प्रवर्धक कम्पनी साहस ऊर्जा लिमिटेडद्वारा गत 27 माघमा परीक्षण उत्पादन सुरु एवं 17 फागुनबाट व्यावसायिक उत्पादन सुरु र यसका प्रवर्तक कम्पनी को रहेको छ? यो पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अर्को पोइन्टमा हेरौँ। विक्रम सम्वत 2074 माघ 8बाट निर्माण सुरु भएको यस आयोजनाको निर्माण लागत 11 अर्ब 86 करोड रुपियाँ रहेको। कति लागतमा यो आयोजना पुरा भएको छ? यो पनि महत्त्वपूर्ण रहेको छ विद्युत प्राधिकरणका विद्यार्थीहरूको लागि। त्यसै गरी अर्को पोइन्टमा हेरौँ। समग्रमा हाल नेपालमा सञ्चालित रहेका मध्ये यो तेस्रो ठुलो जलविद्युत आयोजना रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। हस् त तपाईहरूको लागि आजको गोरखापत्रको आज यति नै। अब फेरि तपाईहरूलाई प्रत्येक दिन बेलुकाको 8 बजे अनलाइन टेस्ट लिएर उपस्थित हुने बाचासहित तपाईहरूबाट अब म छुट्ने पनि भइसकेँ। फेरि अर्को बुधबार तपाईहरूको लागि म अर्को गोरखापत्रको लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा हुन्छु। हस् त नमस्कार।